हेलो सेवा, नमस्ते, welcome and welcome back to my channel. आशा छ हजुर सन्चै हुनुहुन्छ होला भनेर। अन्त म पनि सन्चै छु। अन्त आज म कस्तो भिडियो लिएर आएकी छु भने खै जस्तो भए त्यस्तै हुन्छ। कस्तो हुन्छ नि त मलाई नै थाहा छैन। आज म दिनभरि जे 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 गर्छु म त्यही भिडियो हाल्नेछु भनेर मैले सोचिरहेको छु साथीहरू। अन्त मेरो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु। अन्त नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब चाहिँ गरिदिनु ल साथीहरू। अन्त म चाहिँ घरमा एक्लै छु। अन्त म बिहानै उठेर कति काम गरेँ नि त, घाँसहरू काटेँ हो। अन्त घाँसहरू काटिसकेपछि खानासाना आफै बनाएँ, अन्त खाएँ। खाइसकेपछि घाँसहरू मिलाएँ, सुँगुरलाई चारो यताउता के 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 गरेँ, धेरै काम गरेँ। अनि त्यस पछाडि नुहाइ धुवाइ गरेर चाहिँ म चाहिँ यहाँ घाम ताप्दैछु साथीहरू। अनि आम्मामा, कस्तो आँखा घाममै पऱ्यो। अनि त्यस पछाडि अब म के के गर्छु, मेरो भिडियो हेर्नु ल, अन्त थाहा पाउनु हुनेछ साथीहरू। अन्त आजको वेदर चाहिँ यस्तो छ है साथीहरू हाम्रोतिर चाहिँ। अनि मैले चाहिँ यहाँ घाम लागेको थियो र मैले उयोहरू पनि सुकाएको छु, अनि लुगा सुगा धोएर। अनि म चाहिँ अहिले के भने नि, अस्ति हामीले के भन्छ, पोखरी बनाउनु गएको भिडियो हालेको थियौँ नि त। अनि त्यहाँ हामीले कति धेरै काम गरेको थियौँ नि त कति दिन। अन्त त्यसको हाम्रो ज्याला चाहिँ आइसकिसकेको छ। अन्त हामी अब लिन जाँदैछु साथीहरू। अनि मेरो साथीहरू पनि आउँछ, अन्त हामी जान्छौँ। हेर्नु न आजको वेदर चाहिँ, यहाँ इन्डियादेखि चाहिँ के आउँदैछ, कालो कालो बादल आउँदैछ साथीहरू। अहिले त्यस्तो घाम लागिरहेछ। यो चाहिँ मेरो कुखुराको घर हो, कुखुराको घर। ल है साथीहरू, म चाहिँ लागेँ अब ज्याला लिन लाग्दैछु साथीहरू। अन्त मेरो यो बाख्राले घाँस चाहिँ यस्तै गर्छ क्या, यो बाहिर मात्रै निकाल्छ। यस्तो खाने हो नि त यिनीहरूले, मजाले नै खाँदै खाँदैन। अनि यस्तो छ साथीहरू, मेरो पहिला जाने खर्च बनाउने। पहिला जाँदाखेरि चाहिँ यो खसीहरू चाहिँ म बेचेर जाने हो साथीहरू। खर्च त चाहियो नि त, अब कतिको टाढा जानुपर्छ, गाडी भाडा खानु परेन भनेर भन्नु रे। अनि यहाँ तल मेरो साथी आउँदैछ साथीहरू, को को आउने हो कुनै त्यो त थाहा छैन। हामी काममा जाने त चार पाँचजना थियौँ नि त। अनि मलाई लाग्छ आमा छोरी चाहिँ आउँदैछ जस्तो लागिरहेछ। अनि म चाहिँ जाँदैछु। म चाहिँ हेर्नु न साथीहरू, यो डोको बोक्नुपर्ने जहिले जहिले हाम्रोमा डेरी छोडेपछि चाहिँ सुँगुरको लागि छुर्पीको झोल बल्ल घरदेखि ल्याउनुपर्छ नि त। अनि म डेली जान चाहिँ म भ्याउँदिनँ नि, एक्लै छु। अनि म भ्याएको बेला चाहिँ जान्छु। अन्त आज दुई काम एक के भन्छ नि, त्यस्तो भइरहेछ। एउटा काम गर्दाखेरि गर्न जाँदा दुइटै हुने। अन्त आउँदो रहेछ तल आमा छोरी, यहाँ देख्नुहुँदैछ सानो, जुम गरिदिन्छु म। यहाँ आउँदैछ। साथी भने पनि, बहिनी भने पनि, बुहारी भने पनि, जे भने पनि तिमी हौ, तिमी। बुझ्यौ? हेलो सेना, को को? कहाँ गएको सेना? हाई भन। हाई। हाई सेना, के छ खबर? नमस्ते सेवा, सेवा। दुई हातले, एक हातले होइन, दुई हातले। उसको चाहिँ कपाल काटेर पुरा केटा जस्तो देखिरहेछ नि। दुई हातले सेवा गर न, दुई हातले सेवा। कहाँ जानुभएको सेना, कहाँ जानुभएको? खन्तरी दिवाकोतिर भन न, छाता भन्नेकोतिर नि। छाता थेबेकोतिर नि। म त बोक्दिनँ त, ऊ त डोकोमा पो बोक्नु भनिरहेछ। ल है, ल साथीहरू, हेर्नु, मसँग टिकटक बनाउनु भनेर मात्र मुख धोएर आएको रे ऊ हो। ल अब टिकटक बनाउनु पर्छ, भिडियो बनाऊ भरे म टिकटक बनाइदिन्छु। हेलो भन न, हेलो गाइज भन न, हेलो गाइज। आई, कति चाहिँ वेट छ भने नि यसको। ओए, बुता मिलाइदियो त तल, चाक झरिहाल्नु आँटिसक्यो। उहाँ हाई भन, हाई गाइज भन, how are you भन न, how are you guys, के छ खबर गाइज भन न, गाइज सन्चै हुनुहुन्छ भन। ऊ राम्रोसँग बोली नै आएको छैन नि बिचराको। ल साथीहरू, हामी चाहिँ कहाँ गएको अरे, ज्याला लिनु गएको।
कसरी पेमेन्ट गरेछ हाम्रो। आज त धनी, हामी धनी। हामी चाहिँ लागेको बोकेर। के भन्छ, हामी चाहिँ अब ज्याला न स्याला, हामी लागेको घरतिर। उयो रुको हेर न, मसँग बोक्नु नमानेर। फुल देखाउनु त, फुल, फुल देखाउनु त, फुल देखाउनु, यस्तो गरेर देखाउनु त फुल। मैले फुल उसलाई दिएँ है, फुल। अनि चुइन्छ त्यो प्लास्टिक ओछाइदिएको, मैले प्लास्टिक बिछाइदिएको छु त्यहाँ। अनि हामी त ज्याला न स्याला अब घरतिर। चलो चलो। अन्त अब भरे ल्याइदिन्छ अनुष्काले यहाँदेखि हाम्रो। फ्यालिदिउ यो फुल, सबै फ्यालिदिउ यो फुल। बिचरा किन फ्यालेको रिसले है। ल ल साथीहरू, हामी चाहिँ अब जाँदैछौँ है त घर। घरमा पुगेर अब के गर्नुपर्ने हो, म त सुत्छु होला जस्तो लागिरहेछ आजको दिनमा चाहिँ। यस्तो यहाँ आएको त के भयो भयो, पुरै अल्छी लाग्यो। मेरो के अरे भारी बोक्दैछ, ऊ रुको झगडा गरेको हेर्नु न, डोकोमा बोक्नु अरे उसलाई। अनि डोकोमा कसरी बोक्नु, डोकोमा त छुर्पीको झोल पनि छ, अनि मामुलाई कस्तो गाह्रो पो हुन्छ त। हेर्नु यता, नाइ अरे, नाइ अरे, नाइ अरे। हेलो साथीहरू, म चाहिँ घर आएर यस्तो सुतेँ कि यस्तो सुतेँ। अन्त अहिले लगभग 4 बज्न लागेको छ। अनि बाहिर हेरेको त मौसम त बाबा पानी पर्न लागिरहेछ साथीहरू, हेर्नु सक्नुहुन्छ। ल साथीहरू, अब सुत्नु समेत सुतियो। अनि काम गर्नुपर्ने गरिएन घाम लाग्दाखेरि। अब के गरौँ कसो गरौँ भयो, एक्लै छु। अब मेरो दिमागमा ठ्याक्कै मोमो मोमो खाऊ मोमो खाऊ मनले भनेर चाहिँ दिमागमा ए के अरे कस्तो हुन्छ, पहिला यहाँ मन लाग्छ कि यहाँ माथि ए मोमो खाऊ भनेर मनले यहाँ म्यासेज पठाइरहेछ। अब म चल्दिङ्गे गाउँ डुल्नु, पहिला यता ओह्रालो जान्छु म। अनि त्यस पछाडि आएर म के के गर्छु साथीहरू, म चाहिँ लागेँ गाउँ डुल्नु, अलिक फ्रेस त हुनु पऱ्यो नि त। कस्तो सुतेछु मैले, यस्तो सपना देखिरहेको थिएँ, यस्तो सपना देखिरहेको थिएँ साथीहरू। टक्क फोन आयो अनि म बिउजेँ। अब म जाँदैछु साथीहरू त्यो डुल्न। आएर चाहिँ मोमो खाने साथीहरू, मोमो। हाम्रो देमा हुनुहुन्छ, यहाँ चाहिँ देमाको पसल हो। ला भाइ सुतेको छ, मिना कहाँ आएको छ? घाँसमा गएको छ। यहाँ छ नि पानीपुरी, यो पनि पो खानु भएको छ। आलु उसिन्नु भएको छ देमा?
उसिनेको छ। खाने?
मैले फेरि पैसा नलिआएँ।
खाइराख न।
पैसा नलिआएँ।
नखाऊ, त्यो भाइ उठ्छ ल।
त्यसो भने लु 20 रुपियाँको बनाउनु त, खाएर जाने हो। साथीहरू, अब मोमो खाइन्छ, झन् फ्रेस हुन्छ। म त सुतेको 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 भएछु त्यसमा।
मोमो?
मोमो होइन हौ, पानीपुरी खान्छु पो भनेको त। मनमा मोमो खाने मन लागिरहेछ, मोमो भने मैले योभन्दा अगाडि होइन राई।
मोमो अहिले हेर न, सुन।
अब पानीपुरी खान्छु म। म चाहिँ सानो बोल्नु पर्ने भइरहेछ कि यहाँ नानी सुतिरहेछ। अन्त मलाई चाहिँ के हो, भित्रैदेखि मोमो खानु मन लागिरहेछ नि आजको दिनमा। अनि त्यहाँदेखि मैले चाहिँ पानीपुरी भनेको त मोमो भनेको छु साथीहरू। म चाहिँ मोमो खाने, ए फेरि पनि मोमो भन्छु, पानीपुरी खाने हो। देमा यहाँ त 20 रुपियाँ भने ज्यादा भयो होइन, म धेरै त खान सक्दिनँ, खान सक्ने अब।
म त खाँदिनँ।
हो र?
म पुरी खाएको। ए, बस् न, अहिले मिनाहरूले पनि खान्छ।
म धेरै खान सकिनँ भने छोरी राखिदिन्छु, तिमीले आएर खाओस् ल।
अहिले मिना।
म त धेरै खान सक्दिनँ।
यहाँ तारमा भनेपछि फेरि अहिले।
मस्त मोमो खानु मन लागिरहेछ देमा मनैदेखि भित्रदेखि।
केटाहरूले त मोमो नखानेहरू त खाँदैछ।
पानीपुरी?
अँ।
पानीपुरी।
त्यो बेला त केटीहरूले भन्दा केटाले धेरै खाँदो रहेछ नि पानीपुरी।
अस्ति अनि 100 100को अनि खायो, 200कोसम्म पो खायो त।
अस्ति क्या त थेबीहरूसँग आउँदाखेरि कति खाएको तिनीहरूले?
अन्त खान्छ है। उयो केटी पार्टीले त्यति खाँदैन कि केटा पार्टीले त। अनि विशाल त कहिले पानीपुरी नखाएको अरे, यसपालि खाएको अरे। अनि उसले 200 जति किनेको अस्ति। उसले 50वटा त उसले नै खायो।
एकैचोटि?
अँ, 50को।
मैले धेरै खानु सक्दिनँ हौ। म चाहिँ पर हाम्रो पैसा ल्याउनु गएको दिएमा दिप अङ्कलले दिनुभएको थियो, अनि 11 बजी आइपुग न भन्नुभएको थियो। 11 बजीभन्दा पनि ज्यादा बजेको थियो कि। अनि गएको त काममा जानुभएछ नि, नल्याएको नि छुर्पीको झोल मात्रै लिएर आएर चाहिँ पेट पोलेर सुतेको, अहिले त उठेको म।
ए, अनि त म पारी गएको थिएँ। सुन्तली आमाहरूले बोलाएर।
माइजूहरू के गर्नुहुन्थ्यो? को कोहरू हुनुहुन्थ्यो?
अँ, दिमा छनाहरू मात्रै हुनुहुन्थ्यो, अरू त सबै कान्छी बुहारी।
कोपा।
कोपा नै थियो। कान्छी बुहारी चाहिँ घुम्ती गएको रहेछ। माइली चाहिँ उकालो गएको छ भन्दै, खोइ कता कता गएको, माथिल्लो घरतिर गएको।
यति दुइटा सकिनँ मैले, यो भरे बुद्धले खाओस् जस्तो भने ल।
खानु न नि।
तपाईँ खानु न। किन?
म त टन्न भएर आएको पाती।
खायो। भरे कसले खाओस् ल?
अहिले मिना।
कपी दिनु, म कपीमा टिराख्छु। म त धेरै आधा खान सक्दिनँ हौ। खाइसकियो साथीहरू। अब यहाँ टिपन टापन गर्नुपर्छ, म एकछिन देखाउँछु। मेरो चाहिँ बाँकी यहाँ लेखिसकिसक्यो साथीहरू, हेर्न सक्नुहुन्छ। आमामा, यता चाहिँ म पानीपुरी खाइसकिसकेँ। अब यता जान्छु, यता। दिमा, दिमा, उनु हुनु पो रहेछ। कहाँ जानु? दिमा कहाँ जानुभयो? अब साथीहरू, यहाँदेखि फेरि यता जानुपर्छ गाउँ डुल्न। टुक्लुक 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 टुक्लुक। ल है साथीहरू, हाम्रो त्यो चाहिँ खराब पुरा आलु छ है, यस्तो पुरा किराले खायो कि के भएर पहेँलो पहेँलो बोट पनि छ कुनै। अनि अहिलेको मौसम चाहिँ यस्तो छ साथीहरू, म चाहिँ घाम लागिरहेको त सुतेको मान्छे, तल गुलिया बोक्नेहरू पनि रहेछ। म अब यो तल्लो घरमा जान्छु। यो चाहिँ मेरो देवाको घर हो भनेर म सधैँ पनि भनिरहन्छु जस्तो लाग्छ, तर म त बिर्सिने मानिस छ, कतै बिर्सी पो हालेँ के। अन्त अब चाहिँ यहाँ देमाहरूकोमा आएको छु। बुद्ध, है बुद्ध, आमै बुद्ध भन्ने मान्छे यहाँ अघि आएर। ए, म त अहिले भर्खर पो उठेछु त, सुत्यो सुत्यो र कसम भनेको फुल आएपछि यहाँ चाहिँ कस्तो फुलहरू फुलिरहेको छ हौ। म यो चाहिँ मैले लगेर मैले पनि रोपेको छु। यसपालि कस्तो दामी फुलिरहेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले फुल। अनि यो चाहिँ दुई खालको देखिन्छ कि, यो फर्स्टमा यस्तो हुन्छ, अनि यो छिप्दै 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 भएपछि यस्तो कलर हुँदो रहेछ हो साथीहरू। फर्स्ट यो पनि फरकै छ नि त। फर्स्ट यस्तो हुन्छ, अन्त यस्तो हुन्छ। ए, फर्स्ट त यस्तो हुन्छ, कोपिला हुन्छ, अनि यस्तो फुल छ, अनि त्यस पछाडि यस्तो हुन्छ, अनि लास्टमा यस्तो कलर हुन्छ, अन्त मरी पनि हाल्छ। अनि यहाँ चाहिँ छ कुखुराको माउरो चल्लाहरू। यो चाहिँ पुरा मकै लिएर धद्दा चल्लै ठुइक ठुइक। मैले तिमीलाई के पानीपुरी 20 रुपियाँको किनेको थिएँ, दुइटा उभारेर राख्दैछु, गएर खाऊ ल। को तिमी छिटो हुन्छौ कि उयो छिटो हुन्छ? मिना छिटो हुन्छ। हाई सानो, ऊ चाहिँ यहाँ आएर डनबाट भिडियो हेरिरहेको रहेछ। यता हेर त सेना। अनि ला, यहाँ माम पाकिसकेको। यहाँ त माम पो पाकिसकिसकेको छ साथीहरू। अन्त म चाहिँ अब के कतिखेर माम पकाएको। ल साथीहरू, अब हामी गफसफ गर्नेछौँ, अन्त फेरि घर जान्छु, अनि म मोमो खान्छु, बनाएर खाने।
म चाहिँ मोमो खानु मन लागिरहेको छ, एक्कासी मोमो बनाएर खाने भयो त। भनेको के हुन्छ? मासुको, पोर्क, सुँगुरको मासुको। अरू के को खानु? म चाहिँ चल्दिएको यहाँदेखि पनि अब जान्छु। अन्त मेरो, हँ? 20 रुपियाँको किनेको, दुईवटा चाहिँ उफ्रिराखेको छ। तिमी खान्छौ कि मिना खान्छ, को छिटो हुन्छ त्यसले खान्छ नि। ओइ घैँटे, घैँटेले के खाएको? घैँटे होइन, म त्यो भएर मलाई ज्यादा भएको थियो नि, खास 20 रुपियाँकोले पुग्थ्यो होइन, ए 10 रुपियाँकोले। तर पनि अब मन लोभायो, 20 रुपियाँको नै खाने मन लाग्यो, तर मैले सकिनँ। पानी पर्ला पर्ला जस्तो हुन्छ साथीहरू, पानी नै पर्दैन त। यस्तो छ है आजको मौसम, बेलुकाको मौसम चाहिँ। र साथीहरू, म चाहिँ अब वाक्टु लगेर जाँदैछु। अनि हिजो यहाँ तल झारेको थियो नि त, अनि आज मलाई खानु मन लागिसकेपछि त अनि लानु परेन त। अनि हाम्रोमा चाहिँ चार घर छौँ हामी यहाँ। अनि चार घरमा चाहिँ दुई सेट मात्रै छ नि त। यो चाहिँ हाम्रो हिजो झारेको थियो। अनि मिनाले मोमो खानु भनेर अन्त आज म लाँदैछु साथीहरू। अब यस्तो रात परिसक्यो, म डुल्दा डुल्दै 20-25 मिनट त गयो। अब जान्छु, अन्त जान्छु, यस्तो काम गर्छु, यस्तो काम गर्छु, तुफान साथीहरू। बिजुली त के चम्किन्छ, त्योभन्दा स्पिड काम गर्ने हो। अनि चट्ट बसेर चाहिँ मोमो पकाएर खाने हो। सब अरू काम सिद्धाउनु गर्नुपर्छ नि त। पहिला घाँसहरू मिलाउनुपर्छ, चारोहरू मिलाउनुपर्छ, कुखुरा सुकुरा यताउता होल्ने थुन्ने यताउता गर्ने। अनि किमा सिमा रेडी गर्नु चाहिँ म यस्तो मोमो बनाएर खान्छु आज म। के गर्नु, तर एक्लै खानु मलाई मजा लाग्दैन क्या, तर पनि खान्छु। चार पाँचवटा बनाउँछु, खान्छु अनि सुत्छु। साथीहरू, यस्तै छ मेरो जिन्दगी, एक्लो जिन्दगी। साथीहरू, अघि म गएको थिएँ नि त पैसा लिनु, ज्याला लिनु आयो पैसा, पैसा, पैसा। यो सबै मेरो होइन कि, हामी धेरैजनाको छ, यहाँ लिस्ट पनि छ कि लिस्ट। अन्त हाम्रो पैसा आएछ, पैसा। म घर आइपुग्नु बित्तिकै पैसा ल्याइदिएछ हो। अब यसको के गर्ने त? यस्तो यस्तो त गर्मी भयो भन्न त मिल्दैन, यो पैसाले कहिले हम्काउनु हुँदैन अरे, हुँदैन अरे कि। अनि यसलाई चट्ट मिलाएर यस्तो सिरानीमा राखेर चाहिँ सुत्ने हो साथीहरू। ल साथीहरू, अब म यो साथीहरूलाई पनि म बाँडिदिन्छु। हेर्नु न, हामी कतिजना छौँ? ऊ यहाँ मैले फ्रन्टबाट बनाएको, पुरै उल्टो भइरहेछ। एक, दुई, तिन, चार, पाँच, छजनाको हो। एक दिन हाम्रो एक्स्ट्रा थियो, अनि तिनजनाको चाहिँ एक्स्ट्राको पनि रहेछ यहाँ। त्यो चाहिँ प्लान्टेसन बनाउनु थियो कि, अनि त्यसको पनि आएको रहेछ। साथीहरू, अब हामी धनी भयो, एक दिनको लागि धनी भयो। आज चाहिँ कस्तो धनी फिल भइरहेछ, यति पैसा पाउँदै। यति त के, यहाँ मेरो कति होला, 4000 छ मेरो, 4000, 5000 छ बाँकी अरूको। ल हेर्नुहोस् साथीहरू, अन्त अहिले चाहिँ मेरो मोमो यति नै पाक्दैछ। एउटा त फुट्यो कि क्या हो। अनि म एक्लै त हो, यतिले भने मलाई इनफ। अन्त यो म पकाउँदैछु साथीहरू, पाक्दैछ। ल साथीहरू, फाइनली मेरो मोमो चाहिँ पाकेको छ। अनि यो चाहिँ मेरो अचार हो, अन्त यो मेरो मोमो। अन्त म चाहिँ टेस्ट गरेर भन्छु तपाईँहरूलाई कस्तो छ यसको टेस्ट है। साथीहरू, अन्त म चाहिँ आज खानु मात्रै मेरो काम भयो ल। मैले चाहिँ खाएँ ल, कस्तो रहेछ। दामी भएछ। अब म यो खान्छु, अनि सुत्छु। ल साथीहरू, यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye. दामी भएछ है। सोचेको चाहिँ थिइनँ यस्तो मिठो हुन्छ कि भनेर, किनभने मैले आज एउटा चिज यहाँ लाउन पाएको थिइनँ नि त। अन्त